प्रहरी सहायक निरीक्षक अर्थात् असै अति महत्त्वपूर्ण मोडल सेट 12 समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। आज हामीले विशेष गरी संयुक्त राष्ट्रसङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता, योबाट अनिवार्य एउटा प्रश्न सोधेको पाइन्छ हैन। यो पाठ्यक्रम अन्तर्गत रहेको छ। एउटा प्रश्नको 2 अङ्क भार हुन्छ, यसलाई ध्यान दिएर हेर्नुहोला। आज हामीले त्यही विषयमा रहेर छलफल गर्नेछौँ। यही मध्येबाटै तपाईँहरूलाई इक्जाममा आउन सक्छ प्रश्न है। अति नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ अथवा 161औं प्रश्न रहेको छ। योभन्दा पहिलाको सेट तपाईँहरूले हेर्नुभएको छैन भने हाम्रो यस युट्युब च्यानल भिजिट गरेर तपाईँहरूले सम्पूर्ण हेर्न सक्नुहुनेछ है। 1920 अक्टोबर 20, 1990 मार्च 23, 2004 मार्च 28, 1945 अक्टोबर 24। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् 1945 अक्टोबर 24मा चाहिँ यसको स्थापना भएको थियो। तपाईँहरूलाई मैले फेरि पनि भने असै स्पेसल PDF notes जुन तपाईँहरूलाई विशेष खाले एउटा अफिसियल सटिक तरिकाको चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006 जुन यो नम्बर रहेको छ हैन, यसमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है। यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीले अफिसियल तरिकाले जुन तपाईँहरूलाई परीक्षा लक्षित बनाएको सटिक, धेरै त्यस्तो व्याख्यासहितको धेरै लामो पनि छैन, धेरै छोटो पनि छैन। अब सल्भ सहितको मोडल सेट पनि पाउनुहुन्छ प्रत्येक सब्जेक्टको हैन, इङ्ग्लिस, नेपाली, जीके, आइक्यू, सेवा संविधानको जुन छवटा विषयको सेटसहितको र त्यसमा तपाईँहरूले चाहिँ जुन सूत्रबद्ध तरिकाले केही प्रश्नहरू र केही प्रश्नहरू लेख्ने तरिकासहित, जस्तो सेवा संविधानको विषयमा लेख्ने तरिकासहितको मोडल सेट जुन PDF notes रहेको छ त्यो पाउन सक्नुहुन्छ। त्यसको अब शुल्क एकदमै मिनिमम है, न्यून शुल्कमा तपाईँहरूले पाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो वाट्सएप भाइबर नम्बरमा म्यासेज गर्नुहोला है। 162 रहेको छ। नेपालले युएनओको सदस्यता कहिले प्राप्त गर्यो भनेको छ। यहाँ विभिन्न अप्सन दिएको छ। 2005 जुन 6, 1965 डिसेम्बर 14, 1955 डिसेम्बर 14, 1955 जुन 6 भनेको छ। अब यसको सही उत्तर रहेको छ यहाँ अप्सन नम्बर सी अर्थात् 1955 डिसेम्बर जुन 14मा चाहिँ नेपालले चाहिँ सदस्यता प्राप्त गरेको थियो। सदस्य लिने बेला नेपाल चाहिँ 72औं कन्ट्री हो है। फेरि 7 र 2 72 रहेको छ। अर्को प्रश्न रहेको छ यहाँ, युएनओ महासभा सदस्य राष्ट्रहरूको बैठक हरेक वर्ष कहिले बस्ने गर्दछ भनेको अति नै महत्त्वपूर्ण प्रश्न हो। धेरैचोटि सोधे पनि छ, योचोटि पनि सोध्न सक्छ है। प्रश्नहरू तपाईँहरूको यस्तो हुन्छ है, दोहोरिने कुरा जस्तो पोहोर सोधेको अहिले नदोहोरिने सम्भावना हुन्छ होइन, दोहोरिँदैन होला। तर 2-3 वर्ष अगाडिको प्रश्न प्रायः 4-5 वर्ष अगाडिको दोहोरिरहेको हुन्छ कि तपाईँहरू यसो ख्याल गर्नुहोला। हरेक परीक्षामा लोकसेवाले दोहोरिरहेको हुन्छ, सोध्ने तरिका अलिकति फरक भए पनि लगभग दोहोरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पुरानो प्रश्नपत्र र नयाँ सम्भावित कसरी सोध्न सक्छ भनेर चाहिँ हामीले मिलाएर चाहिँ प्रश्न तपाईँहरूलाई बनाइरहेको हुन्छौँ है। यी प्रश्नहरू अफिसियल छन् सबै। सेप्टेम्बर महिनाको पहिलो सोमबार, पहिलो मङ्गलबार, अक्टोबर महिनाको दोस्रो बुधबार, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, अक्टोबर महिनाको चौथो मङ्गलबार भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार युएन महासभा सदस्य राष्ट्रहरूको बैठक हरेक वर्ष चाहिँ बस्ने गर्दछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू, यसो सब्सक्राइब गरिहाल्नु। हामीले यस्तै खाले विभिन्न सुरक्षा निकाय लगायत लोकसेवासँग सम्बन्धित विषयवस्तुहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। 164मा सोधेको छ, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा छन् भनेको छ, 3वटा, 6वटा, 9वटा, 12वटा भनेको छ। 164औं प्रश्न, यसको सही उत्तर रहेको छ जुन अप्सन नम्बर बी अर्थात् 6वटा रहेको छ। अब कुन कुन म तपाईँलाई एकचोटि सर भनिदिन्छु। जस्तो अब 6वटा मध्ये महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, जुन सचिवालय भन्ने रहेको छ। यी कुराहरूलाई तपाईँहरूले यसरी डेप्थमा पढ्नुहोला र सबै कुरा डेप्थमा सटिक तरिकाले चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर यसमा सम्पर्क गर्न सक्नुहुनेछ। 165मा सोधेको छ, युएनको बजेटको सबैभन्दा बढी 22% कुन राष्ट्रले तिर्दछ भनेको छ है। युएनको बजेटको 22% हो सबैभन्दा बढी भनेको, त्यो कुन राष्ट्रले तिर्दछ त अथवा बेहोर्दछ? अमेरिका, रुस, बेलायत, चीन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अमेरिकाले 22% चाहिँ युएनको के गर्छ, तिर्दछ। 166मा रहेको छ, 166मा सोधेको छ, नेपालले युएनओ बजेटको कति प्रतिशत तिर्दछ त? अब सबैभन्दा बढी अमेरिकाले तिर्छ भने नेपालले कति तिर्छ त? 0.01%, 0.002%, 0.07%, 0.006% रहेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् 0.006% नेपालले बेहोर्दछ। 167मा सोधेको छ, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ है। पहिलो विशिष्टीकृत संस्था IMF, ILO, WTO, ADB भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् आइएलओ सही उत्तर रहेको छ। अब यसको आइएलओ पहिलो हो भने अन्तिम भनेको चाहिँ युएनडब्लुटिओ रहेको छ है। युएनडब्लुटिओ चाहिँ अन्तिम रहेको छ। 168मा सोधेको छ, युएनओको प्रधान कार्यालय कुन सहरमा अवस्थित छ भनेको छ। New York City USA, London UK, Abu Dhabi जुन युएई होइन, जुन दोहा कतार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् न्युयोर्क सिटी जुन युएसए अथवा अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकामा रहेको छ 168 नम्बरमा सही उत्तर। 169मा सोधेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिवहरूको पहिलो कार्यकालको आधारमा सही क्रम मिलाउनुहोस् भनेको छ है। जस्तो पहिलो, दोस्रो, तेस्रोको आधारमा चाहिँ जुन के भनेको छ भन्दाखेरि मिलाउनुहोस् भनेको छ सही क्रम। अब यहाँ अप्सन नम्बर एमा दिएको छ जुन Kofi Annan, Ban Ki Moon, Kurt Landauer, Trygve Lie भनेको छ होइन। त्यसै गरी अप्सन नम्बर बीमा भनेको छ ड्याग ह्यामरसोल, युथान्त, बुत्रुस बुत्रुस घाली। सीमा भनेको छ Antonio Guterres, Kofi Annan, Boutros Boutros Ghali. डीमा रहेको छ Javier Perez de Cuellar, U Thant, Trygve Lie. Option number डीमा रहेको छ होइन। अब यसमा विभिन्न अप्सन दिएको छ। अब नाम अलि प्रोनाउन्सिएसन अब अलि उस्तै उस्तै छ होइन, अब विभिन्न बाहिरी देशको भएकोले गर्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् जुन ड्याग ह्यामरसोल, उत्थान, बुत्रुस बुत्रुस घाली रहेको छ यसको सही उत्तर है, अप्सन नम्बर बी रहेको छ। अब यसको पहिलो चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, पहिलो चाहिँ ट्रिगवे ली होइन, पहिलो महासचिव। अनि अब अहिले हालको चाहिँ को हुनुहुन्छ भन्दाखेरि जुन एन्टोनियो गुटेरेस। अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै भिटो पावर प्रयोग गर्ने देश कुन हो भनेको छ। रुस, चीन, बेलायत, फ्रान्स भनेको छ। सबैभन्दा बढी भिटो प्रयोग गर्ने देश चाहिँ पनि धेरैचोटि सोधेको छ यो प्रश्नहरू। सबैभन्दा बढी भिटो प्रयोग गर्ने देश चाहिँ रसिया नै रहेको छ अथवा रुस रहेको छ होइन। अब अहिलेसम्म युएसएसआरको समयदेखि हालसम्म झन्डै 160वटा पटकभन्दा बढी चाहिँ भिटो प्रयोग गरिसकेको छ। युएसएसआर भनेको के हो भन्दाखेरि जस्तो Union of Soviet Socialist Republics भन्ने हुन्छ, जुन चाहिँ युएसएसआर भन्थ्यो त्यतिखेर, अहिलेको रसिया होइन। त्यस कारणले गर्दाखेरि यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ। तपाईँहरूलाई पिडिएफ नोट्सहरूको आवश्यक छ भने है यो नम्बरमा सम्पर्क गर्नुहोला। 171मा सोधेको छ, 171मा सोधेको छ, सर्वप्रथम नेपाल प्रहरी युएन मिसनमा कहिले सहभागी भएको थियो भनेको छ। 1980 जुन 6, 1985 मार्च 20, 1992 मार्च 12, 2004 अप्रिल 2, अप्रिल 3 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् 1992 मार्च 12मा चाहिँ नेपाल प्रहरी संयुक्त राष्ट्रसङ्घ अथवा युएन मिसनमा सहभागी भएको थियो है। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला युएन मिसनको कुरा गर्दाखेरि। 171औँ प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ। अब यसको नेपाली डेट रहेको 2048 फागुन 29 गते रहेको छ होइन। नेपाली सेना चाहिँ 1958मा गएको थियो। 172मा सोधेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एसपिटीको पूर्ण रूप के हो भनेको छ। SPT special pure technique, space point teaching, special police team, serial police trader भनेको छ। यसको सही उत्तर रहेको छ स्पेसल पुलिस टिम रहेको छ। अप्सन नम्बर सी सही उत्तर है, स्पेसल पुलिस टिम सही उत्तर रहेको छ। अब जाउँ हामी अर्को प्रश्नमा। 172मा 73मा सोधेको छ, नेपाल प्रहरी युएन मिसनमा सहभागी हुनुको प्रमुख उद्देश्य के हो भनेको छ। यस्तो प्रश्नहरू अलिकति लजिकल्ली तरिकाले जवाब दिने खाले हुन्छ। जस्तो यहाँ विश्व शान्ति कायम गर्नु, धेरै पैसा कमाउनु, घुमघाम गर्न, काम कारवाही गर्न भनेको छ। अब पैसा कमाउनु त एक खाले हो, तर भन्दाखेरि चाहिँ अब यहाँ युएन मिसनको लागि विशेष गरी विश्व शान्ति कायम गर्नु नै हो है। युएन पिस किपिङ भन्छ नि, शान्तिको लागि नै हो विशेष त।
नेपाल प्रहरीलाई के कस्ता फाइदा भएका छन् भन्दाखेरि त अब तपाईँहरूले राम्रो तलब सेवा सुविधा भनी त्यो लेख्ने कुरामा आयो भने त्यसरी लेख्नु होला। तर यो जिकेवाला क्वेसनमा चाहिँ अब धेरै पैसा कमाउनु मात्रै ठुलो कुरो होइन नि त। यहाँ चाहिँ के हो, विश्व शान्ति कायम गर्नु हो मुख्य उद्देश्य त होइन। त्यहाँ गइसकेपछि अप्सन नम्बर ए सही उत्तर रहेको छ। तपाईँहरूलाई स्पेसल नोट्स चाहिन्छ भने वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्नुहोला। 174 रहेको छ। युएन मिसनमा नेपाल प्रहरीलाई प्रमुख के जिम्मेवारी दिइन्छ भनेको छ। प्रमुख जिम्मेवारी संविधान पालना गराउन, न्याय दिलाउन, आतङ्क गतिविधि रोक्न, शान्ति स्थापना गर्न। अब यसमा पनि संविधान पालना गराउन एक त पहिलो कुरो जुन देशमा युएन मिसन गइन्छ त्यो देशमा संविधान भन्ने कुरा हरेक कुरा अर्कै देशले कब्जा गरिसकेको हुन्छ होइन। अब संविधान भए तापनि प्रपरली फलोअप भइरहेको हुँदैन, यो अप्सन हुन सकेन होइन। न्याय दिलाउन भनेको कुरा अब त्यहाँ गएको न्याय दिलाउने कुरा नि भएन। आतङ्कवादी गतिविधि रोक्न अब एउटा यो त हुनसक्छ होइन, आतङ्कवादी गतिविधि रोक्न। त्योभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि सबैको साझा उत्तर के हो भन्दाखेरि शान्ति स्थापना गर्न नै हो है त। सही उत्तर अप्सन नम्बर डी। आजको अन्तिम प्रश्न अथवा 175मा रहेको छ, ब्लू हेलमेट केसँग सम्बन्धित छ? यो प्रश्न धेरैचोटि सोधिसकेको छ है, धेरैचोटि सोधिसकेको छ। अब यसलाई अब ब्लू हेलमेट केसँग सम्बन्धित छ भनेर चाहिँ यहाँ दिएको छ। अमेरिकी नाभी सेना, भारतीय आइएएफ, युएनको शान्ति सेना, नन भनेको छ। अब अमेरिकी नाभी भनेको के भन्दाखेरि जुन अब जल सेना भन्छ नाभी भनेको चाहिँ, त्यसै गरी आइएएफ भनेको के हो भन्दाखेरि इन्डियन एयरफोर्स भन्छ होइन। अब यसमा चाहिँ युएन युनाइटेड नेसनको शान्ति सेना भन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् युएनको शान्ति सेना भनेर चाहिँ बुझिन्छ। तपाईँहरूलाई अझै स्पेसल नोट चाहिन्छ भने फेरि पनि भने अन्तिममा वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्नुहोला। एकदमै मिनिमम शुल्कमा तपाईँहरूले सम्पूर्ण सब्जेक्टको एकदम परीक्षा लक्षित नोट पाउन सक्नुहुनेछ भन्दै कस्तो लाग्यो फेरि हामी यसलाई कन्टिन्यू गर्नेछौँ है त। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।